अमेरिकी अन्तरिक्ष निकाय नासाको आर्टेमिस 2 मिसनका अन्तरिक्ष यात्रीहरू चन्द्रमातर्फ यात्रा गरिरहँदा पृथ्वीसँगको निरन्तर सम्पर्कमा रहेका छन्। तर उनीहरू चन्द्रमाको पछाडि पुग्ने बित्तिकै झण्डै 40 मिनेटसम्म पृथ्वीसँगको सम्पर्कबाट पूर्ण रूपमा बाहिर रहनेछन्। अहिलेको आर्टेमिस मिसनमा पनि यो सम्पर्क विच्छेदको समय पृथ्वीमा रहेका वैज्ञानिक र इन्जिनियरहरूका लागि निकै तनावपूर्ण हुने चर्चा भइरहेको छ। एक रिपोर्ट।
चन्द्रमाका मानव बस्ती बसाउने लक्ष्य लिएर अमेरिकी अन्तरिक्ष निकाय नासाको आर्टेमिस 2 अहिले अन्तरिक्षमा छ। अत्याधुनिक प्रविधिको युगमा समेत चन्द्रमाको अध्ययनका लागि नासाले फेरि मानव आँखामाथि नै विश्वास गरेर आर्टेमिस 2 पठाएको हो। मानवले पहिलो पटक चन्द्रमाको वरिपरि उडान गरेको 5 दशकभन्दा बढी समयपछि आर्टेमिस 2 का अन्तरिक्ष यात्रीहरूले चन्द्र सतहको अवलोकन आफ्नै आँखाबाट गरिरहेका छन्। यो यान अप्रेल 10 अर्थात् शुक्रबार प्रशान्त महासागरमा अवतरण गर्नेछ। यो अन्तरिक्ष मिसनमा 3 अमेरिकी अन्तरिक्ष यात्री रिड वाइजमन, क्रिस्टिना कोच र भिक्टर ग्लोभर तथा एक क्यानाडेली अन्तरिक्ष यात्री जेरेमी ह्यान्सन छन्। गएको बिहिबार अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसनका 4 जना अन्तरिक्षयात्री पृथ्वीको कक्षबाट चन्द्रमातर्फ लागेका हुन्। आर्टेमिस 2 ले इन्जिन बर्नको चरण पार गरेर चन्द्रमातर्फको यात्रा सुरु गरेको हो। आर्टेमिस 2 का अन्तरिक्ष यात्रीहरूले हालसम्म मानव आँखाले बिरलै देखेका अद्भुत दृश्यहरू अवलोकन गरिरहेका छन्। अहिले उनीहरूको अन्तरिक्ष यान पृथ्वीबाट करिब 3,22,869 किलोमिटर टाढा छ। अन्तरिक्ष यानभित्र यात्रीहरूले पृथ्वीका जस्तै केही सामान्य गतिविधिहरू पनि गरिरहेका छन्। अन्तरिक्ष यात्रीहरू स्मुदी पिउँछन्, पृथ्वीकै खानेकुरा खान्छन्, फोटो खिच्छन् र प्राविधिक समस्या समाधान गर्छन्। यानमा रोटी, कफी लगायत खाद्य सामग्री छन्। यो मिसनमा एउटा महत्वपूर्ण नयाँ सुविधा पूर्ण कार्यशील टोयलेट हो। मानव आँखामा विश्वास गरिएको यो अभियानमा आधुनिक क्यामेराहरू केही पक्षमा अगाडि भए पनि मानव आँखाको रङ छुट्याउने, सन्दर्भ बुझ्न र प्रकाशसँगको अन्तर्क्रिया विश्लेषण गर्ने क्षमता अझै अद्वितीय रहेको यात्रीहरूले प्रतिक्रिया दिइसकेका छन्। प्रकाशको कोण बदलिँदा सतहको बनावट र रङ कसरी परिवर्तन हुन्छ भन्ने आँखाले सजिलै बयान गर्न सक्छन्, जुन वैज्ञानिक रूपमा अत्यन्त उपयोगी मानिन्छ। मिसनका 4 सदस्यीय टोलीले 2 वर्षभन्दा बढी समय कठोर प्रशिक्षणमा बिताइसकेका छन्। कक्षाकोठा अध्ययनसँगै आइसल्यान्ड र क्यानाडामा गरिएको भूगर्भीय अभ्यास तथा चन्द्र उडानका शैली मार्फत उनीहरूलाई फिल्ड वैज्ञानिक बनाउने लक्ष्य राखिएको छ। अन्तरिक्ष यात्रीहरूले चन्द्रमाका 15 प्रमुख भूविशेषताहरूबारे अभिमुखीकरण गर्न अभ्यास समेत गरेर त्यहाँ गएका हुन्। मिसन अन्तर्गत अन्तरिक्ष यात्रीहरूले नासा तय गरेका 10 प्रमुख वैज्ञानिक उद्देश्य अनुसार विभिन्न चन्द्र स्थलहरूको अध्ययन गर्नेछन्। चन्द्रमाको वरिपरि हुने उडान केही घण्टासम्म चल्नेछ, जसमा उनीहरूले क्यामेरासँगै आफ्नै आँखाबाट प्रत्यक्ष अवलोकन गर्नेछन्। नासाले सबैभन्दा चासोको विषय चन्द्र सतहमा देखिने सूक्ष्म रङहरूको पहिचानमा दिएको छ। त्यहाँको संरचना र इतिहासबारे महत्वपूर्ण संकेत दिने नासाको विश्वास छ। अपोलो युगपछि धेरै उच्च रिजोल्युसन तस्बिरहरू उपलब्ध भइसकेकाले नयाँ ठूलो खोजको सम्भावना कम भए पनि अन्तरिक्ष यात्रीहरूले प्रत्यक्ष देखेका विवरणहरूको वर्णन आफैमा ऐतिहासिक हुनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।